नमस्कार साथीहरू, तपाईहरु सबैलाई फेरि पनि मेरो एउटा अर्को भ्लगमा स्वागत छ। साथीहरू, आजको भिडियोमा म धनगढीदेखि अत्तरिया बस पार्कसम्मको सानो तर रमाइलो यात्रा देखाउँछु। अहिले म धनगढीबाट यात्रा सुरु गर्दैछु। बिहानको समय सडकमा हल्का भिड देख्न सकिन्छ। यहाँबाट धेरै मानिसहरू दैनिक अत्तरिया जाने गर्छन्, काम, कलेज र व्यापारका लागि। यो निकै व्यस्त सहर मानिन्छ, किनकि धनगढी र अत्तरिया दुवै सहरहरू जोड्ने मुख्य सडक यही हो। बाटोमा बजार, गाडीहरूको भिडभाड र वरिपरि देखिने दृश्यले यो यात्रा अझ रमाइलो बनाउँछ। ल साथीहरू, अब चाहिँ म हिँड्छु अत्तरियाको लागि। अहिले हामी अत्तरियाको आधा बाटो पार गरिसकेका छौँ। यहाँको सडक पनि राम्रो छ र यात्रा पनि सहज भइरहेको छ। धेरैजसो विद्यार्थी र काम गर्ने मानिसहरू यही बाटो दैनिक प्रयोग गर्ने गर्दछन्। अहिले चाहिँ म पुगिसकेको छु अत्तरियाको मेन चौराहामा। अब यहाँबाट बस पार्क पुग्न लगभग लाग्छ 5 मिनट जति हिँडेर गयो भनेपछि। अहिले हेर्नुहोस्, यहाँदेखि यो पूर्व जाने अनि महेन्द्रनगर, धनगढी अनि पहाड आउने यो मेन चौराहा भयो अत्तरियाको। यहाँ कति राम्रो खतरा बनाएको छ आजभोलि चाहिँ, धेरै राम्रो बनाएको छ अहिले, एकदम सफा छ, चारैतिर फुलहरू लगाएर मस्त बनाएको छ यो चौराहा चाहिँ। यहाँको चहल पहल हेर्दा नै थाहा हुन्छ यो ठाउँ कति व्यस्त छ। ल अब म चाहिँ जान्छु बस पार्क साइडतिर। अब मैले चाहिँ त्यहाँबाट जानुपर्ने छ, मैले पहाडतिर जानुपर्ने छ, त्यही भएर म चाहिँ निस्किन्छु बस पार्कको लागि। अब हिँडेरै जान्छु, यहाँबाट लाग्छ करिब 5 मिनट जति, त्यही भएर म चाहिँ हिँडेरै जान्छु मजाले। यहाँबाट अब गाडीको चहल पहल पनि धेरै बढिरहेको छ। हेर्नुहोस् यहाँ गाडी कति धेरै रोकिएको छ। बजार पनि एकदम व्यस्त छ, सबै मान्छेहरू आफ्नो काममा छन्। जस बजार व्यस्त छ धेरै। बस पार्क नजिक पुग्दा गाडीहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ। हेर्नुहोस् यहाँ सबै मान्छेहरू आफ्नो काममा धेरै नै व्यस्त छन्। र अब म चाहिँ बस पार्कभित्र जाँदैछु। बस पार्क यही हो, यहाँको अत्तरियाको बस पार्क चाहिँ यही हो। तर यो एकदम बस पार्क धेरै व्यवस्थित त छैन, त्यही पनि एकदम राम्रो छ यहाँको बस पार्क। यहाँ टक्क सबै ठाउँमा जाने, पहाड, पूर्व, पश्चिम, अब सबै ठाउँमा जाने गाडीहरू चाहिँ यहीँ रोकिन्छन्। यहाँ मान्छेहरूको धेरै भिडभाड छ। मान्छेहरू सबै अब यात्राको लागि यहाँ तयार छन्। ल हुन्छ साथीहरू, अब आजको यो धनगढीदेखि अत्तरिया बस पार्कसम्मको यो 4 मिनटको यात्रा तपाईहरूलाई कस्तो लाग्यो? यदि यो भिडियो मन परेको छ भने भिडियोलाई चाहिँ लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यस्तै भिडियोको लागि च्यानललाई फलो गर्न नबिर्सिनुहोस्। अब भेटौँला अर्को भिडियोमा। तबसम्म।